के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आजको न्युजमा नेपाली हिपहपको सिन चाहिँ रातो रानीमय बनिरहेको छ। त्यसै गरी वाइल्ड मार्टिन र सर्वनाशको चाहिँ पुलिस केस लगायत थुप्रै न्युजहरू पर्न सफल भएका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ। सुरुको अपडेट, नेपपले एउटा पोस्ट गर्छ जसमा चाहिँ रातो रानीलाई चाहिँ टार्गेट गरेर यो पोस्ट गरेको हुन्छ। राम्रो कला भएको, लिरिक्स राम्रो लेख्ने डिमरीति र आमाजुमीहरू किन पछाडि छन्, जसको चाहिँ लेखाइ हुँदैन त्यसको नै चर्चा बढी हुन्छ, डिमरीति र आमाजुमीहरूलाई पनि अगाडि लानु पर्यो भनेर चाहिँ पोस्ट सार्वजनिक गरेको थियो। त्यो पोस्टलाई स्वप्निलले सेयर गर्दै थपेका थिए कि बेबीकेलाई पनि दर्शकले व्यवस्था गरेको जस्तो लाग्छ। कल्पना गर नवाज अन्सारीसँग दुईवटा फिचर गर्दा नि एक्सपोज छैन, अझै अन्डररेटेड छन्। उनले यो कुरा भन्नुको कारण चाहिँ डिमरीतिलाई हुनुपर्छ। यही मौकामा उनले नवाज अन्सारीलाई पनि मुख छोडेर केही कुरा भनेका छन् कि केही वर्ष अगाडि नै भेट्ने र फिचर गर्ने भनेको नवाज अन्सारीले अहिले रिप्लाई शुद्ध गर्न छोडेको भन्दै उनीले चाहिँ आक्रोश पोखेका छन्। अनि अन्डररेटेड चाहिँ एक्सपोजर पाएकोलाई भन्ने अन्डररेटेड होइन, ओभर कुकेट हो भनेर चाहिँ स्ट्याटस लेखेका थिए। यसको रिप्लाई चाहिँ फेरि आजको दिनमा रातो रानीको तर्फबाट यसरी आएको थियो। म चुप बसेको थिएँ, बोल्न बाध्य भएँ। मैले तिमीहरूलाई के गरेँ मलाई थाहा छैन, तर चिन्ता नगर, म राम्रोसँग जवाफ दिन्छु। रियाक्सन चाहियो, पख दिइहाल्छु। सिनमा फिमेल ऱ्यापरहरू थोरै छन्, तर तिमीहरूले जुदाउन खोजिरहेका छौ भनेर रिप्लाई गर्नुभएको थियो। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। उता वाइल्ड मार्टिनले आफ्नो एल्बम वाइल्डबाट चाहिँ सङ सार्वजनिक गरेका छन् I am wanted भनेर अडियोको रूपमा, जहाँ चाहिँ वाइल्ड मार्टिनले केही ऱ्यापरहरूको लागि सबलिमिनल प्रहार गरेका छन्।
कतिको घर पुगे, कतिले नाइफ खायो, गनाउने गु जस्तो कन्ट्रोभर्सी चलिरहेको छ। अति न भुकमुजी गर्नलाई धेरै गाह्रो छ, जिन्दगी खेरो जाला अमूल्य चिज पाएको छ, कसैलाई थाहा नै छैन कुन बेला फिल्डमा आएको थिएँ म। सुखमा मातिनेहरूलाई चिक्ने टाढे राख्छु म, ठुलो कुरा नगर्छ।
वाइल्ड मार्टिनकै कुराकानी गर्नुपर्दा 100K subscriber hit भएको थियो वाइल्ड मार्टिनको युट्युब च्यानलमा, कङ्ग्रेचुलेसन भन्नुपर्ने हुन्छ। केही दिन अगाडि सर्वनाश र वाइल्ड मार्टिनको बिफले चाहिँ माहौल तताएको थियो। आज पनि सर्वनाशले एउटा पोस्ट चाहिँ गरेका छन् वाइल्ड मार्टिनको लागि। पहिला चाहिँ सिङ्गल सिङ्गल खेल्छु, अहिले चाहिँ पुलिस केस हटारे, लाइभमा आएर जे पाए त्यही बोलेको छ, आज म 1 बजे लाइभ आउँछु, कुराहरू केही गर्नु छ भनेर चाहिँ सर्वनाशको तर्फबाट पोस्ट आएको थियो। लाइभको कुरा चाहिँ हिजो वाइल्ड मार्टिन लाइभ बसिरहँदा के कुरा भयो मैले हेर्न पाइनँ र आज सर्वनाश पनि लाइभ आउनुभएको थियो भने के कुरा भएको थियो मैले हेर्न पाइनँ। कहीँ कतैबाट भेटेछु भने म तपाईँहरूलाई जानकारी दिनेछु। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, योद्धाले चाहिँ ऱ्यापकै लागि भनेर आर्मी पेसा चाहिँ त्याग्नु भएको छ भनेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। के साँच्चै हो त? अबको क्रममा हेर्न सक्नुहुनेछ। चिलपिल पोडकास्टबाट लिएको छु।
ल आर्मी नै हो। अहिले पनि त्यही छ कि के?
आर्मी हो के?
अहिले छैन, अहिले चाहिँ छुइनँ।
अब खास
खास केही पनि छैन, जस मैले मेरो
वार सुरु हुन लाग्यो, हुँदैन हुँदैन।
त्योभन्दा नि 4 वर्ष गर्छु भन्ने थियो दिमागमा, अनि मैले 5 वर्ष गरेँ।
गऱ्यौ? ए ओके,
अनि त्यसपछि अनि म्युजिकले तान्यो, अनि
हो ए
म्युजिकले तान्यो, ठ्याक्क अब नेपाल चेन्ज होला कि भन्ने बेलातिर नि परेको त्यो।
ओके
तर यो डिसिजन चाहिँ लास्ट इयर लिएको डिसिजन हो।
ओके।
अनि हाम्रो अब 1 वर्ष गर्नुपर्छ नि त, अनि त्यो चाहिँ मैले लास्ट जनवरीमै गरेको हो। अनि अहिलेसम्म खासै मैले मान्छेहरूलाई भन्दैन भन्दैन, अब अहिले भनिदिइहालेँ,
सोधिहालेँ
फेरि मलाई ढाँट्नु नि झ्याउ लाग्यो।
आर्मी कुन आर्मी? British army?
British आर्मी।
हजुर हजुर
ओहो ल, अनि गन चलायो?
हजुर, गन त
चलायो?
यसरी यसरी चलाएर क्या
यस्तो बोकेर यस्तो।
त्यो सफा सफा गर्नु पर्थ्यो, चलायो मैले चलाएको चलायो।
चलाएको चलाएको।
वारमा गएको गएनौ? वारमा गएन?
गएन दाइ, गएन।
सही हो, गुड गुड गुड।
उताको त्यो कस्तो के क्याम्पमै बसिराख्ने खालको हुन्छ कि के हो यहाँ जस्तै?
सबै अब यति थुप्रै रेजिमेन्ट्सहरू हुन्छ के अरे। अब म चाहिँ आफ्नो रेजिमेन्टमा, हाम्रै रेजिमेन्टभित्रकै कामहरू हुन्छ। तर अब एक्सर्साइजहरू, अब एक्सर्साइज भनेको चाहिँ अब कतै गएर अब ट्रेनिङ टाइपको, अनि त्योहरू चाहिँ भइरहन्छ के अरे। तर प्रपर अपरेसन मिसन्सहरू चाहिँ गरेछ।
यस्तो आएको मैले 5 जनालाई गोली हानेको छु दाइ भनिहाल्ने मान्छे सुनाएको भएको साइको हुन्थ्यो होला नि त।
मेरो अहिलेसम्म नाममा 5वटा हेडसट छ टाइपको।
साइको पार्दै
बानी त खराबै रहेछ नि भन्ने।
टक्कै टक्क मार्ने। खराब बानी अर्को पनि थाहा छ मलाई कसको छ यहाँ।
कसको छ?
विवरण आउँदैछ, रिपोर्ट आउँदैछ।
सरकारी, यहाँ सरकारी कुरा, सरकारी चाहिँ।
सो आर्मी कति 5 वर्ष गऱ्यौ?
हजुर।
This is what, like when was this?
2021, 2020तिर join गरेँ।
20तिर ए, ओके।
भर्खर भर्खर रहेछ त।
कोरोना टाइममा।
त्यो पछि भनौँ न।
त्यो पछि 21 भनेपछि ठ्याक्क हाम्रो चिलबिल यता स्टार्ट भइरहेको छ, तिमी उता आर्मीमा ऊ
अनि फर्स्ट इयर त उसै हुन्छ, झ्याउ लाग्दै हुन्छ।
है?
के ट्रेनिङ बढी भएर कि के?
हजुर, ट्रेनिङ फर्स्ट इयर चाहिँ। तर मजा नि हुन्छ, don't get me wrong, त्यो मजा पनि हुन्छ, साथीहरू बन्छ नयाँ, घुम्न पाइन्छ कता कता देश विदेश, त्यस्तो टाइपको।
त्यही भएर त्यसपछि लाइक आर्मी गऱ्यो गऱ्यो 5 वर्षपछि then यो लाइक म्युजिक कसरी आर्मी बेला गर्थ्यौ ब्रो तिमीले? लाइक कसरी बच्चा बेला गर्थ्यौ?
मैले आर्मीभन्दा अगाडि नै गर्थेँ।
ऊ पहिले नै ऱ्यापर त, ऱ्यापर मान्छे त्यसपछि
गर्थ्यौ नि होइन? पछि फेरि you went to army?
हजुर, आर्मी हुँदा नि गर्थेँ म्युजिक, तर आर्मी हुँदा चाहिँ अलिक टाइमै मिल्दैन त्यो।
के नाम योद्धा राखिसकेपछि अब आर्मीमा जानै पर्ने भयो भनेर।
त्यही त, ए, अँ, त्यो एङ्गलबाट पनि।
त्यस्तो होइन।
त्यही त, योद्धा भनेपछि मैले
योद्धा हो, म एकचोटि आर्मी त छिर्नै पऱ्यो नि त भनेर टक्क लाएर।
तर त्यही मैले चाहिँ म्युजिक नै गर्छु भनेर नै छोडिदिएँ है खास चाहिँ।
ए, ब्याक हुन्छु त्यसमा, यही फिल्डमै ठिक छ भन्ने हो।
अब यो फिल्डमा भन्दा नि अब विदेशमा बसिसकेपछि यही फिल्डमा गर्छु भन्ने त हुँदै हुँदैन। म्युजिक त पार्ट टाइम नै हो, अनि हबी हो भनौँ न पार्ट टाइम भन्दा पनि। अनि I think यो एउटा पोइन्टमा पुगेपछि चाहिँ मलाई गर्नै पर्छ म्युजिक चाहिँ, एक राउन्ड जे होस्, त्यो भन्ने त्यो विचारले चाहिँ गर्नु खोजेँ।
ऱ्याप नै चाहिँ किन क्या ब्रो? म्युजिकमा त अरू पनि सेन्टिमेन्टल टाइपको त्यो एउटा बोका टाइपको सिङ्गर पनि हुन्छ नि त।
आजको लागि अपडेटहरू यति नै भरे फेरि अपडेट भएको खण्डमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।